स्वागत छ कार्यक्रम दृष्टिकोणमा, म रोहित भण्डारी। दर्शकवृन्द, विभिन्न विषयमा विभिन्न क्षेत्रका व्यक्तिहरूको दृष्टिकोण बुझ्ने प्रयास हो कार्यक्रम दृष्टिकोण। सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी जसले एकीकरणको प्रक्रियालाई लगभग लगभग टुङ्ग्याएको छ, लामो समयसम्म एकीकरण प्रक्रियामै अल्झिएका कारण सत्ताको नेतृत्व गरिरहेको, सरकारको नेतृत्व गरिरहेको दल नेकपा र उसैको नेतृत्वमा रहेको सरकार जसले प्रभावकारी रूपमा काम गर्न नसकेको भनेर नेपाल कम्युनिस्ट पार्टीकै कतिपय नेता कार्यकर्ताहरूका अभिव्यक्तिहरू सार्वजनिक भइरहेका थिए। विशेष गरी अहिलेको सरकार जसले किन जनताका अपेक्षालाई जुन रूपमा पुरा गर्नुपर्ने हो त्यो अनुसारले गर्न सकिरहेको छैन भन्ने प्रश्न गर्दा नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूको जवाब हुने गर्थ्यो कि पार्टी एकीकरणको प्रक्रियामा नै अल्झिरहेको छ, त्यसैले यसमा केही ढिलाइ भएको हो र केही कमजोरी देखिएको हो। अब चाहिँ नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरू के भन्छन्? वास्तवमा आफ्नै पार्टीले नेतृत्व गरिरहेको सरकारका प्रति नेपाल कम्युनिस्ट पार्टीका नेता कार्यकर्ताहरूको जुन हेराइ हो, जुन खालको बुझाइ हो, त्यसमा केही महिना अघि र अहिले केही महिनापछि केही परिवर्तन आएको छ या छैन? वास्तवमा नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकारले जुन खालको रिजल्ट निकाल्नु पर्ने थियो त्यो निकाल्न सकिरहेको छैन भनेर जो भनिन्थ्यो योभन्दा अगाडि, विशेष गरी नेकपाकै नेता कार्यकर्ताले भन्थे, अब चाहिँ के होला र के भइरहेको छ, हामी यसैको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ र यसका लागि हामीले आजको कार्यक्रममा स्टुडियोमा निम्ताएका छौँ नेपाल कम्युनिस्ट पार्टीका नेता बाबु काजी कार्कीलाई। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
ठिक छु।
तपाईँसँग केही महिना अगाडि कुराकानी भएको थियो यही कार्यक्रममा। त्यति बेला तपाईँले नेपाल कम्युनिस्ट पार्टी नेतृत्वको सरकार कसरी अगाडि बढिरहेको छ भनेर भन्दा सन्तुष्ट छैन भनेर भन्नुभएको थियो। यति बेला चाहिँ कस्तो छ?
रोहितजी, आजभन्दा अगाडि करिब 9 महिना पहिले म तपाईँको स्टुडियोमा आएको थिएँ। जति बेला सरकार गठन भएको 7 महिना भएको थियो र मैले त्यहाँ आफ्नो बुझाइ, आफ्नो दृष्टिकोण राखेको थिएँ र त्यो दृष्टिकोणमा परिवर्तन गर्न पाए हुन्थ्यो भन्ने लागिरहेकै थियो। तर आज पनि म त्यही ठाउँमा छु। समय गुज्रिएको छ, सरकार बनेको करिब 18 महिना भयो। समय गुज्रिनु मतलब 18 महिना हुनु बाहेक तात्विक अन्तर म त्यस्तो देख्दिनँ। कुरामा देखिन सक्छ, कतिपय लिखित कुराहरूमा देखिन सक्छ, निर्णयहरूमा देखिन सक्छ, तर ती निर्णयहरू कार्यान्वयन हुँदैनन्। यथार्थमा उभिएर कतिपय राम्रा निर्णयहरू नभएका होइनन्, तर ती निर्णयहरू कार्यान्वयन भएका छन्। या त फिर्ता लिएको छ, या त त्यत्तिकै स्थगन गरिएको छ, या त त्यत्तिकै त्यसलाई डिले गर्ने काम गरिएको छ। त्यसो भएको हुनाले आज पनि परिस्थिति उही ठाउँमा उस्तै ठाउँमा छ भन्ने मेरो हेराइ छ, मेरो बुझाइ छ। र म जहाँ सम्पर्कमा छु भुइँ तहका जनतासँग, उहाँसँग दैनन्दिन बसिरहँदा, दैनन्दिन कुरा गरिरहँदा उहाँहरूको बुझाइ, उहाँहरूको भनाइ पनि त्यस्तै छ। यद्यपि यो शासनमा रहेका शासकहरू जो सुकै होस्, उहाँहरूको बुझाइ के हुँदो रहेछ भने तल बस्ने मान्छेहरू खालि यस ढङ्गले मात्रै हेर्छन्। आजभोलि त धेरै नेताहरू नै भन्न थाल्नु भएको छ, अलि नकारात्मक छ हाम्रो समाज भनेर। मलाई लाग्छ त्यस्तो छैन, समाज नकारात्मक छँदै छैन। म एउटा उदाहरण दिएर भनौँ सुरुमै तपाईँलाई, भर्खरै योगेश भट्टराई पर्यटन मन्त्री हुनुभयो। उहाँले भर्खरै कृष्णप्रसाद सिटौलालाई अगाडि सम्मान गर्न चितवनमा भन्नुभयो। यति कुराले मात्रै पनि योगेश भट्टराईलाई हाई हाई हुनुभयो। यदि समाज नेगेटिभ थियो भने, नकारात्मक थियो भने योगेश भट्टराईलाई पनि त्यही ढङ्गले हेर्नु पर्थ्यो। त्यसकारण आम जनताले, हामीले नेकपाका नेता कार्यकर्ताले सकारात्मक परिणाम दिने गरी काम खोजिरहेका छौँ। त्यो काम हुँदा त्यो काम आफैले, त्यो कामको परिणाम आफैले प्रचार प्रसार गर्नेवाला छ र सबैले सकारात्मक ढङ्गले हेर्नेछन्। एउटा दोस्रो, अलि नकारात्मक बनाउन हामी आफ्नै पनि भूमिका छ, हाम्रो नेतृत्वसहितको भूमिका यसकारण छ भन्छु कि म विगतमा लामो समय जति बेला हामी आन्दोलनमा थियौँ, जति बेला अरू शासकहरू, अरू मतलब शासनमा रहेका व्यक्तित्वहरूको बारेमा हामी टिका टिप्पणी गर्थ्यौँ, त्यो सिको पनि यता कता सिकेको हुनुपर्छ। त्यसकारण त्यसलाई समेत ख्याल गरेर हामीले बोल्नु राम्रो भन्ने मलाई लाग्छ। र म अलिकति यसैमा जोडौँ के भने, आज पनि परिस्थिति उही छ भनिरहेको बेला अलिकति हाम्रो बारेमा अलिक फरक ढङ्गले टिका टिप्पणी हुने गरेको सुन्छु। मुलुकभरिका यस्ता हामी जस्ता साथीभाइहरूको बारेमा अलिक फरक ढङ्गले टिका टिप्पणी भएको हुने गर्छ वा सुन्छु।
रोहितजी, म अनुरोध गर्छु अरनिको टेलिभिजन मार्फत, म 21 सालमा जन्मे, 36-37 सालदेखि निरन्तर अविच्छिन्न रूपमा माले, एमाले, हाल नेकपा दोलखाको सचिवालयमा भर्खरै कार्यविभाजन गर्दा स्थानीय तहको प्रमुखमा को जिम्मेवारी प्राप्त गरेर कार्यरत छु। पार्टी एकताका प्रक्रियाहरू धेरै ढिला भए, तपाईँले अघि सकिसकेको छ भन्नुहुन्छ, अझै केही बाँकी छन्।
लगभग
मेरो विभाग कति सदस्य बन्छ र त्यो विभागमा कति सदस्य हुन्छन् त्यसको बैठक कहिले राख्ने मैला टुङ्गो छैन, जबकि विभागको प्रमुख र उपप्रमुख मात्रै छानिएको छ। स्थिति यस्तो छ र अरू धेरै ठाउँ त्यस्तै गन्जागोल अवस्था छ। म अनुरोध गर्छु पार्टी नेतृत्वलाई छिटो सकियोस्। मैले जोड्न चाहेको के हो भने 36-37 सालदेखि अविच्छिन्न काम गर्दै आइयो, यो दरमियानमा लाग्दै आइयो, युवा सङ्घको केन्द्रीय नेतृत्वमा रह्यो, अनुराग शिवको नेतृत्वमा रह्यो, अनुराग युवा सङ्घ अरू विभिन्न तहका जनसङ्गठनहरूका विभिन्न तहको नेतृत्वमा रहेर अध्यक्षै भएर काम गरियो र यहाँसम्म आइपुग्दा यी मान्छेहरू केन्द्रका कतिपय हाम्रो नेतृत्व र हामीहरूलाई कहिलेकाहीँ अलि आलोचनात्मक दृष्टिकोण राख्ने चेत राख्ने मान्छेलाई के भनिन्छ भने यिनीहरू केही नपाएर यस्तो बोल्दैछन्। प्लिज म मेरो पार्टीको नेतृत्व समक्ष अनुरोध गर्छु कि हामीलाई केही चाहिएको छैन मुलुकको रूपान्तरण र परिवर्तन बाहेक। केही मान्छेहरू जसलाई हिजो तपाईँहरूले विभिन्न आश्वासन दिएर भित्र्याउनु भएको छ ती मान्छेलाई भर्खरै केही चाहिएको होला। हामीलाई मुलुकको रूपान्तरण र परिवर्तन, प्रगतिशील रूपान्तरण र परिवर्तन बाहेक हामीलाई केही चाहिएको छैन। आजसम्म कुनै कतै यो नभई भएन भनेर लडाकु म चाहिएको छैन। रुचि रोजाइ एउटा हुन सक्छ, त्यो अलग कुरा हो, त्यो भए जिम्मेवारी दिए प्राप्त भए काम गर्ने बकाइदा काम गर्न सकिन्छ, तर यो नभई भएन भन्ने भन्दा बढ्ता मुलुकको परिवर्तन सकारात्मक दिशामा जाओस्। हिजोको जस्तो सामान्य सुधार गरेर हुनेवाला छैन आज, तर सुधार गर्ने हैसियतको यो सरकार होइन। सामान्य एक दुईवटा हेराफेरी, एक दुईवटा तलमाथि गरे भरमा अगाडि जाने स्थिति होइन। आज त आमूल परिवर्तन त त्यस्तै हो, छोडिदिनुहोस्, तर ठुला ठुला परिवर्तनका कामहरू गर्नुपर्ने, ठुला ठुला रूपान्तरणका कामहरू गर्नुपर्ने, जसले आधारभूत तहको जनताको जनजीवनमा प्रभाव पारोस् त्यो काम गर्नुपर्ने आजको हाम्रो परिस्थिति त्यसै गुज्रिँदैछ। तर पनि एक ढङ्गको आशा के छ भने गत वर्ष चाहिँ आधार वर्ष थियो, यो वर्ष कानुनको वर्ष हो, अर्को वर्षबाट परिणाम दिन्छु भनेर भन्नुभएको छ नेतृत्वले। म त्यसमा आशा गर्छु। तर म के प्रश्न अझै पनि भन्छु भने सङ्केतहरू राम्रा छैनन्। आधार वर्ष होस् या कानुनको वर्ष होस्, सङ्केतहरू राम्रा छैनन्। नेतृत्व सुध्रिनुपर्छ।
तपाईँलाई रोकेँ, किन यस्तो भइरह होला?
हजुर
ताकि तपाईँसँग 8-9 महिना अगाडि कुरा गर्दा सरकारको काम कस्तो छ भन्दाखेरि तपाईँको भनाइ र यति बेला उही नै छ होइन। वास्तवमा सरकार चुकेको कहाँनिर होला? जस्तो प्रधानमन्त्री या यो जो मन्त्री परिषद हो यसमा त्यो इच्छा शक्ति देखिएन या अलमल कहाँनिर भयो?
रोहितजी, कहाँनिर भयो यो विद्वान विज्ञहरूले अथवा पार्टीको निकै लामो समय माथिल्लो तहमा विभिन्न नेटवर्कमा रहेर काम गर्नुभएका मान्छेले खोज्ने कुरा हो, खोज्नु होला। र मेरो विचारमा मलाई के लाग्छ भने अलिक बढी इच्छा शक्ति नै राख्नु भएन र असाध्यै दम्भ पाल्न थाल्नुभयो, संसार यो नै हो भन्ने खालको कुरो बुझ्न थाल्नुभयो। अनि तपाईँको चाहिँ कस्तो भने अब हामी त के के गरेका छौँ भनेर लामा भाषण गर्ने, जनताको कुरै नसुन्ने। म अनुरोध गर्छु नेतृत्वलाई, अब तपाईँहरू कहीँ पनि अतिथि भएर जाँदा पुरा समय बैठक बसिदिनुहोस्, आफ्ना कुरा आधी घन्टा, एक घन्टा, डेढ घन्टा भाषण छाँटेर हिँड्ने नगरिदिनुहोस्। तपाईँहरू थोरै बोलिदिनुहोस्, 10 मिनट, 15 मिनट, 5 मिनटमा आफ्ना सटिक कुरा राखिदिनुहोस्। त्यो सटिक कुरा राख्दा अब उहिलेका कुरा के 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 कुरा अरू अरू आदर्शका कुरा भन्दा बढ्ता के गर्नुभयो, परिणाम के दिनुभयो त्यो कुरा राखिदिनुहोस् र अरूका कुरा धेरैभन्दा धेरै सुनिदिनुहोस्। म अनुरोध गर्छु यो मिडिया मार्फत। के भएको छ भने धेरै समयपछि बैठकहरू हुने गर्छन्, कमिटीहरू ठुला ठुला छन्, सबै सदस्यहरूले त्यो समय पर्याप्त नपाउने अवस्था विद्यमान छ। त्यही पनि जति पदाधिकारी सदस्यहरूले आफ्ना कुरा राख्नुहुन्छ त्यो कुरा नसुनिकन यस्तै त भन्ने हुन् नि भनेर आफ्ना कुरा राखेर हिँड्ने नेतृत्वको मतलब कारणले उहाँहरूले धेरै कुरा सुन्न पाउनु भएको छैन कि जनताको तलको कुरा धेरै सुन्न पाउनु भएको छैन कि जस्तो लाग्छ। र सुन्ने गर्नुहोस् र त्यसलाई आधार मानेर अब काम थाल्नुहोस्। ढिलो भइसकेको छ। हामी पहिला गीत गाउँथ्यौँ, बेला गइसक्यो, ढिला भइसक्यो, उठ जाग भनेर हामी भन्थ्यौँ। आज यो महत्त्वपूर्ण अवसर म सरकार समक्ष वा मेरो पार्टी नेतृत्व समक्ष फेरि अनुरोध गर्छु, तपाईँहरू अलिकति बढी अहिलेको स्वार्थ, अहिलेको दम्भ, अहिलेको घमण्ड त्याग्नुहोस् र हिजो के भन्दै आयौँ त्यो कुरालाई स्मरणमा राखेर सरल जीवनमा जनताका बीचमा प्रस्तुत हुनुहोस् र सरकार त्यस ढङ्गले सञ्चालन गर्नुहोस्। निश्चय नै हामीले घोषणा गरेका अहिले भर्खरै ठुल्ठुला कामको अपेक्षा नेपाली जनताले गरेका छैन, मैले पनि गरेको छुइनँ। तर 25 वर्षदेखि सुरु भएको एउटा मान्छे जवान भएर पनि, मतलब के भन्छ, किशोर अवस्था पार गरेर पनि जवान भइसकेको अवस्था 25 वर्षसम्म मेलम्ची सिद्धिँदैन। आज हाम्रो नेतृत्वमा मेलम्ची सकियो भन्न पाएको भए कस्तो मिठो कुरो हुन्थ्यो होला। काठमाडौँको जनताले, उपत्यका जनताले कति हाई हाई गर्थे होला, स्वागत गर्थे होला। यी र यस्ता थुप्रै कुराहरू छन् जहाँ घोत्लिनु पर्थ्यो। आज पनि म तपाईँसँग अनुरोध गर्छु, म खानेपानी मन्त्री मतलब बिना मगरलाई अनुरोध गर्छु, अब 6 महिनाभित्र सिद्ध्याउने गरी लाग्नुहोस्। सकिन्छ भन्ने कुरा त्यसका आधारहरू पर्याप्त छन्, तर मेलम्चीको मुहानमा आन्दोलन छ, बिना मगरहरू कहाँ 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 के के उद्घाटन गर्दै हिँड्नु भएको छ, त्यहाँ जानुहोस्, त्यहीँ बस्नुहोस्, ती जनतासँग के हो समस्या हल गर्नुहोस्। तपाईँको टास्क अन्त छैन। अहिले मेलम्ची पुऱ्याएर उपत्यका जनतालाई पानी खुवाउनु छ, टास्क अन्त पनि छन्, तर त्योभन्दा महत्त्वपूर्ण काम यही छ। यस्ता यस्ता काममा ध्यान दिनुपर्छ भन्ने मेरो अनुरोध छ। ध्यान पुगेको छैन र यो अलि बढी इच्छा शक्ति देखिँदैन, मेरो नजरमा हेर्दा देखिँदैन इच्छा शक्ति। पार्टी नेतृत्वले त्यो इच्छा शक्ति भरिदिनुहोस्, त्यो के के गरेर भरिन्छ। होइन भने यही परिस्थिति रहँदा मुलुक ठुलो दुर्घटना पर्ने सम्भावना छ। यसो भन्दा अलिक गलत ढङ्गले व्याख्या विश्लेषण गर्नुहुन्छ साथीहरू, किमार्थ त्यस्तो होइन। त्यसो भएको हुनाले ती स्वार्थहरू त्यागेर दह्रो इच्छा शक्तिका साथ लाग्न म अनुरोध गर्छु।
जस्तो अहिले जो जो मन्त्री हुनुहुन्छ, प्रधानमन्त्रीले यो मन्त्री परिषदका सदस्यहरू छनौट गर्दा त्यति राम्रा व्यक्तिहरूलाई त्यहाँ राख्नु भएन कि, या राम्रा त भए तर जो इच्छा शक्तिको तपाईँले कुरा गर्नुभयो होइन, त्यो इच्छा शक्ति उहाँहरूमा योभन्दा अगाडि पनि देखिँदैन थियो कि त्यहाँ सरकारमा गइसकेपछि चाहिँ नदेखिएको हो कि के हो? केही बुझ्नु भएको छ तपाईँले, केही देख्नु भएको छ, केही हेर्नु भएको छ?
मलाई लाग्छ 72 सालको शासन, 72 सालको सरकार सञ्चालन र 51 सालको गृहमन्त्री भएर काम गरेको नेता केपी ओली आज मुलुकले प्रधानमन्त्रीको रूपमा पाएको छ र प्रधानमन्त्री केपी ओलीसँग यो मुलुकले ठुलो अपेक्षा गरेको छ। प्रधानमन्त्री ओलीप्रति नै भर्खरै शङ्का गरिहाल्ने कुरा त छैन, तर प्रधानमन्त्री ओली यी सबै कुराबाट बेखबर हुनुहुन्छ भन्ने लाग्दैन हामीलाई। तर किन उहाँ आनाकानी गरिरहनु भएको छ, किन उहाँ जिब्रो चबाइरहनु भएको छ, यो कुरा बुझ्न सकिरहेका छैनौँ। यसको अर्थ मन्त्री परिषद छनौट गर्दाखेरि मैले सुरुमा ठिकै छ, अब काम त प्रधानमन्त्रीले लगाउने हो, प्रधानमन्त्रीले मोनिटरिङ गर्ने हो, प्रधानमन्त्रीले निर्देशन गर्ने हो, अध्यक्ष उहाँ नै हुनुहुन्छ, प्रधानमन्त्री उहाँ नै हुनुहुन्छ, सर्वेसर्वा उहाँ हुनुहुन्छ र उहाँ दह्रो इच्छा शक्ति राखेको नेता भएको कारणले जोसुकै मन्त्री परिषदका सदस्य छनौट गरेको भए तापनि ती मार्फत काम लाउनुहुन्छ भन्ने हाम्रो विश्वास थियो, नेपाली जनताको विश्वास थियो। तर आज उहाँले नलगाएको हो वा उहाँलाई नटेरेको हो, मन्त्री परिषदका अधिकांश सदस्यहरू बदनाम छन् र धेरैचोटि मन्त्री परिषदका सदस्यहरू हेरफेर हुन्छ भन्दा आशावादी नजरले जनता हेर्छन्, हेरफेर हुँदैन। केही मान्छेका कारण, मन्त्री परिषदका केही सदस्यहरूका कारण यो सरकार बदनाम छ र मलाई लाग्छ सरकारले गति लिन नसकेको भन्ने कुरा म अब ढुक्क भन्न सक्छु, म बहस गर्न सक्छु यो विषयमा। त्यसकारण समयमा मेरो पार्टी नेतृत्वलाई फेरि पनि अनुरोध गर्छु, 3 वर्षसम्म, 3 वर्ष अब बाँकी अवधि छ, ठिकै छ, मन्त्री परिषदका सदस्यसँग मेरो कुनै पूर्वाग्रह छैन, तर तपाईँ मार्फत यो मिडिया मार्फत म अनुरोध गर्छु, रघुवीर महासेठ जो भौतिक पूर्वाधार मन्त्री हुनुहुन्छ, उहाँले यातायात व्यवस्था विभागको महानिर्देशक 5वटा फेरिसक्नुभयो रूपनारायण भट्टराईपछि। के गरेको यो? के कारणले यो फेर्न पर्ने भयो? यहाँ स्वार्थ छैन भनेर कसरी भन्न सकिन्छ? त्यसकारण यी र यस्तै थुप्रा उदाहरणहरू छन्, यी उदाहरणहरू पटक पटक दिनु नपरोस्। त्यसो भएको हुनाले म अनुरोध गर्छु कि मन्त्री परिषदका सदस्यहरू यिनै मार्फत सकारात्मक दिशा लानुहुन्छ भने मेरो भन्नु केही छैन, तर अहिले सकारात्मक गतिमा गइरहेको छैन, या फेर्नुहोस् या सकारात्मक गतिमा लैजान म प्रधानमन्त्री र मेरो पार्टी अध्यक्ष केपी ओली समक्ष यो मिडिया मार्फत अनुरोध गर्छु।
मन्त्री परिषदका सदस्यहरू फेर्न नै आवश्यक देखियो भन्ने तपाईँको ठम्याइ होइन, ज्यादा ठम्याइ चाहिँ अहिलेका सदस्यहरूबाट केहीबाट होला, सबैबाट सम्भव छैन भन्ने नै हो तपाईँको।
आम जनताको त्यो भनाइ हो, मेरो पनि भनाइ हो, यो सिधा सिधी कुरा छ, आम जनताको त्यो बुझाइ हो, भनाइ हो।
अब जस्तो त्योसँगै अहिले अब जस्तो मन्त्री परिषदका सदस्य फेर्नुपर्छ भनेर तपाईँले यो भनिरहँदा अहिले अब जस्तो कुरा कहाँनिर उठिरहेछ भने मन्त्री परिषदका सदस्य होइन, अब स्वास्थ्यका कारणले पनि प्रधानमन्त्रीको जुन खालको दौडधुपमा समय खर्चिन नहुने हो, प्रधानमन्त्रीले त्यतातिर समय खर्चनु परिरहेको अवस्था छ। त्यसरी मन्त्रीहरूभन्दा पनि प्रधानमन्त्री नै परिवर्तन गर्नुपर्छ कि भनेर त्यो खालको पनि एक खालको बहस त्यो सुरु भयो। त्यो आवश्यकता बोध तपाईँहरूमा भएको छ या छैन?
मैले यो आवश्यकता महसुस गर्दिनँ र यो अनावश्यक हो भन्ने मलाई लाग्छ। म अझै मेरो नेतृत्व समक्ष अनुरोध गर्छु कि नेपाल कम्युनिस्ट पार्टी सामूहिक नेतृत्वमा चल्ने पार्टी हो, मेरो बुझाइ अहिलेसम्म त्यही छ। यद्यपि यो बिचमा सामूहिक नेतृत्वको कुरा, सामूहिक बुझाइका कुराहरू कमी देखिएका छन्, त्यसो हुनु हुँदैन। सामूहिक नेतृत्वको कम्युनिस्ट पार्टीले सरकार सञ्चालन गर्ने हो, पार्टी सञ्चालन गर्ने हो। त्यसो भएको हुनाले यहाँ मात्र केपी ओली एकजना होइन, एउटा। दोस्रो, केपी ओली दुनियाँले हल्ला गरे जस्तो, प्रचार गरे जस्तो त्यति कमजोर हुनुहुन्न। उहाँ मेरो अहिलेसम्मको विश्वासमा आज उपचार गरेर स्वदेश फर्किनु भएको छ, उहाँलाई नेपालमा स्वागत छ र उहाँको स्वास्थ्य लाभको फेरि पनि हार्दिक कामना गर्छु। र उहाँ कमजोर हुनुहुन्न, उहाँ यो मुलुकको शासन सञ्चालन गर्न अझै सक्षम हुनुहुन्छ स्वास्थ्यका कारणले पनि भन्ने मेरो बुझाइ छ। तर फेरि पनि अनुरोध के छ भने कहीँ हो कमी समीक्षा गर्न पर्यो र मन्त्री परिषदका सदस्य मार्फत हेरफेर गरेर हुन्छ वा यिनै मार्फत हुन्छ, गतिशील ढङ्गले, प्रगतिशील ढङ्गले आजको भन्दा ड्रास्टिक रूपान्तरण हुने गरी सरकार सञ्चालन गर्नु पर्यो भन्ने चाहिँ मेरो अनुरोध छ। यतिकै त पुग्दै पुग्दैन, यत्तिकै मात्रै हुने हो भने त यसले ठुलो दुर्घटना पुर्याउँछ मुलुकलाई भन्ने मेरो बुझाइ छ। त्यसकारण फेरि अर्को कुरा पनि भनौँ, भर्खरै फलानु चाहिँ नेतृत्व, मतलब फलानु नेता चाहिँ प्रधानमन्त्रीमा आए उसले चाहिँ केही गर्थ्यो कि भन्ने खालको आशावादी नजरले हेर्ने नेतृत्व पनि म अहिले देखिरहेको छैन। त्यसले झन् अरू समस्या पुर्याउँछ। एउटा दोस्रो, 5 वर्षको लागि छनौट गरिएको यो नेतृत्व परिवर्तन होइन। अब गल्ती नगरे त मन्त्री परिषदका सदस्यहरू पनि हेरफेर गरिरहनु पर्ने होइन भन्ने मेरो बुझाइ छ, किनभने 5 वर्ष एब्सोल्युट चलाउन पाए मात्रै त्यहाँ केही हुन्छ। तर मन्त्री परिषदका सदस्यहरू कतिपयको दम्भ, घमण्ड, म नै संसार हुँ, म नै यो के भन्छ यो मुलुकको हिरो हुँ, बाँकी केही होइनन् भन्ने जुन घमण्डले काम गरेको छ, त्यो घमण्डले सायद उनीहरूलाई सकारात्मक ढङ्गले जान दिइरहेको छैन, जनपक्षीय शैली निर्माण गर्न दिइरहेको छैन, कमरेडली भावना विकास हुन दिइरहेको छैन। त्यसले गर्दाखेरि यो सरकार अलि फरक दिशामा, मतलब अलि अलोकप्रियताको दिशामा गइरहेको छ, जसको कारण पार्टी पनि अलोकप्रिय दिनौँ भइरहेको अवस्था विद्यमान छ। यसलाई फरक ढङ्गले लैजान पर्ने आजको आवश्यकता छ। त्यसमा पार्टी नेतृत्व चनाखो भएर अगाडि जानुपर्छ। अब चनाखो ढङ्गले लाग्न थालेको म के महसुस गर्छु भने चारैतिरबाट म जस्ता मभन्दा मातहतका कार्यकर्ताहरू अनि मभन्दा माथिल्लो नेतृत्वमा रहेका कार्यकर्ताहरू पनि अब दबाब दिन सुरु गर्नुभएको छ, भएन भन्न थाल्नु भएको छ। यतिसम्म कि रोहितजी तपाईँ आफैले पनि जानकारी राख्नुहुन्छ भन्ने मलाई लाग्छ, हिजो अस्ति भर्खरै पार्टी अध्यक्ष प्रचण्डले अब यस्तै राजा महाराजाको शैली निकाल्ने हो भने जनताले लखड्छन् भनेर भन्नुभएको छ। यसको अर्थ पार्टी नेतृत्वमा अब यो कुरा पुगेको छ, बोध भएको छ र उहाँहरूले अब ठिक ढङ्गले सरकार सञ्चालन गर्ने र पार्टीलाई परिचालन गर्ने कुरामा लाग्नुहुन्छ भन्ने मेरो विश्वास छ र म त्यो कुराको लागि पुनः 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 फेरि पनि अनुरोध गर्छु।
भएन होइन भनेर जो भन्न थालेका छौँ त्यो भएर पनि अलिकति आशावादी छु भनेर जो भन्नुभयो नि, तर फेरि अब धेरै पार्टी नेतृत्वको आलोचना गर्न नपाइने भनेर पनि त्यो सचिवालयले नै त्यो खालको एउटा होइन त्यो निर्णय गरेर त्यो खालको सार्वजनिक पनि भएको छ। त्यो खालको कुरा धेरै आलोचना गर्नुभयो भने फेरि पार्टी नेतृत्वले कारवाही गर्ला कि फेरि?
रोहितजी, म गौरवबोध गर्छु। गौरवबोध के अर्थमा गर्छु भने मैले अघि नै पनि अलिक संक्षिप्त जोडेको थिएँ, कम्युनिस्ट आन्दोलनले दिएको चेतनाका कारण म आज तपाईँको टेलिभिजनमा उपस्थित छु। यो गौरवको विषय मेरो निमित्त। त्यसै भएकै कारणले मलाई अरू केही भन्दा पनि यो नै ठुलो गौरवको विषय हो भन्ने मलाई लाग्छ। र त्यो निर्णय जुन पार्टी नेता कार्यकर्ताले पार्टीको निर्णय विरुद्ध बोल्नु हुँदैन, सरकारका काम कारबाही विरुद्ध बोल्नु हुँदैन भनेर भन्ने कुरामा मलाई लाग्छ पार्टीले गरेका निर्णय विरुद्ध चाहिँ बोल्नु हुँदैन भन्ने भनेको हो भन्ने मेरो बुझाइ छ। निर्णय पार्टीले गरेका निर्णय, संस्थागत निर्णयका विरुद्ध बोल्नु हुँदैन भन्ने मत मेरो पनि हो। संस्थागत गरेका निर्णय लागू गर्ने सन्दर्भमा आफ्ना ठाउँमा, आफ्ना कमिटीमा, आफ्ना बैठकमा ती कुरा उठाउन पाइयो भन्ने मेरो बुझाइ छ। त्यसो हुँदा यो निर्णय गलत भयो भन्ने मलाई लाग्दैन। अब सरकारका सबै काम कारबाहीको विषयमा बोल्नु हुँदैन भनेर भनेको हो भने यो गलत छ। सरकारको सार्वजनिक विषय हो, सरकारले गरेका गलत कामहरूको बारेमा बोल्छन्।
नेताहरूको आलोचना होइन, अलि जो आरोप प्रत्यारोप अलिकति नेताहरूबिच बढी नै भएर होला, सरकारको भन्दा पनि विशेष गरी पार्टीका नेताहरूको आलोचना गर्न नहुने भन्ने खालको त्यो कुरा आओ छ होइन। अब के हो त्यो चाहिँ अब तपाईँहरूलाई एक खालको सर्कुलर भएको छ क्यारे, के कस्तो आएको छ त्यो तपाईँहरूले भन्ने कुरा हो, के छ त्यो चाहिँ?
मलाई लाग्छ मेरो हातमा त्यो निर्णय आइपुगेको छैन। पार्टी नेताहरूको बारेमा बोल्न पाइँदैन भनेर भनेको हो भने म बुझ्दिनँ। म आज पनि तपाईँ मार्फत यो टेलिभिजन मार्फत के अनुरोध गर्छु भने पार्टीले संस्थागत गरेको निर्णयका विरुद्ध बोल्न हुन्न भन्ने कुरा निर्णय गरेको हो भन्ने मेरो बुझाइ छ र त्यो निर्णयको रक्षा गर्छु म, त्यो निर्णयको पक्षमा छु म। अब त्यो पनि त्यतिखेर हुन्छ रोहितजी जतिखेर नेतृत्व आफैले त्यो निर्णय कार्यान्वयन गर्नुहुन्छ, पालना गर्नुहुन्छ। अब नेतृत्व माथि रहेकाले चाहिँ स्वच्छन्द भएर मैले त जे गरे पनि हुन्छ भन्न थाल्नुभयो भने, सामूहिक निर्णय गराउनु भएन, गर्नु भएन भने, संस्थागत निर्णय गरेर त्यसका विरुद्ध उभिनु भयो भने म जस्ता तलका कतिपय इमान्दार कार्यकर्ता नेताहरूले का पालना त गरी हेरौँला गरौँला, तर अरू कतिपयले गर्दैनन् र हामी पनि बाध्य हुन्छौँ त्यति बेला प्रश्न उठाउन, किन यसो गर्दै हुनुहुन्छ तपाईँहरू। आज पनि म त मेरो नेतृत्वलाई यति पनि भन्न नपरे हुन्थ्यो भन्ने पक्षमा हुँ। मेरो सरकारको यति लामो फेहरिस्त बोकेर आएर यो मुलुकमा कम्युनिस्ट पार्टी थियो र यति काम गर्यो भनेर जसरी 51 साललाई हामी सबैले सम्झिन्छौँ, पक्ष विपक्षले सम्झिन्छ, दुनियाँ टोल टोल कुना काप्चाका मान्छेले सम्झिन्छ, त्यसै गरी यो सरकारको प्रतिरक्षा मतलब यो सरकारको प्रशंसा गर्न, सरकारका कामहरूको फेहरिस्त राख्ने मेरो इच्छा चाहना थियो। अब म त्यो इच्छा चाहना व्यक्त गरिरहेकै छु अहिले पनि, तर त्यतातिर गइ नरहेकैले आज पनि मेरो अनुरोध के छ भने हामीलाई त्यो वातावरण बनाइदिनुहोस्। म अनुरोध गर्छु कि अब हाम्रो समय फेरि पनि धेरै छैन, हामीले थुप्रो गर्नुपर्ने छ। थुप्रो गर्नुपर्ने छ भन्नाले के अर्को अर्थ नलागोस् फेरि भने त्यो चाहिँ के भन्छ 100 वर्ष हुने काम चाहिँ 4 दिनमा सम्भव छ र भनेर गलत अर्थ लाउन थाल्नु भएको छ उहाँहरू। त्यस्तो भन्न खोजेको यति कुरा हामी बुझ्छौँ, उमेरले 55-56 वर्ष भएका मान्छे केही बुझ्दैनौँ। यस्तो खालको आफू अलिक पछि ढिलो बोल्न पाए भन्दै अर्कालाई सबै मूर्ख बनाएर हिँड्ने काम नगर्नुहोस् नेताजीहरू, हामी चाहिँ काप्पै बुझेका छौँ। भनाइ के मात्रै हो भने 100 वर्षमा गर्नुपर्ने काम अब 20 वर्षमा गर्नुपर्ने हाम्रो नेपालको बाध्यता छ, 20 वर्षमा गर्नुपर्ने काम 5 वर्षमा गर्नुपर्ने बाध्यता छ, 5 वर्षमा गर्नुपर्ने काम 2 वर्षभित्र सकाउनु पर्ने हाम्रो नेपालको आजको परिस्थितिको बाध्यता छ। र त्यो बाध्यतालाई नेपाली जनताले ख्याल गरेर 2/3 तपाईँलाई दिएर पठाएका छन् र नेतृत्व गर्नुहोस्, काम गर्नुहोस् भनेर भनेका छन् भने तपाईँ आवश्यक पर्छ भने संविधान समेत हेरफेर गर्ने गरी हैसियत दिएर जनताले पठाउँछन् भने तपाईँ किन काम गरिरहनु भएको छैन? यो क्वेसन गर्न नपाउने अनि यो क्वेसन गर्दाखेरि गलत भयो भनेर कारवाही गर्नुहुन्छ भने त्यस्ता कारवाही भोग्न तयार छौँ, खुसीका साथ भोग्छौँ, भोग्छु।
भोग्छौँ।
हामी त हिजै हामीलाई पार्टी नेतृत्वले सिकाएको गीत त्यस्तै गाएका हौँ, के छ र जिते यो संसार हारे एउटा ज्यान। अब 56 वर्षको भइसक्यो, अब बाँकी के नै त्यस्तो कुरा छ र। त्यसो भएको हुनाले भोलि केही प्राप्त हुन्छ कि भनेर लोभ लालच गर्नेहरू अहिले पनि हजुर जतिमा, हजुर त ठ्याक्कै महाराज जस्तै देखिन्छ, हजुर त राजै होइसिन्छ नि, हजुरले बोलेकै राम्रो, हजुर हिँडेकै राम्रो, हजुर बसेकै राम्रो, हजुरले खाएकै राम्रो, हजुरको ढाका टोपी कति गतिलो भनिदिनेहरू मुठीभर छन्। प्लिज ती पञ्चायतका मण्डले जस्तो लाग्छ मलाई, तिनका कुरा नसुन्नुहोस्, तिनीहरूले बिगार्दैछन्। त्यसैले आलोचनात्मक चेत राख्ने साथीहरूको कुरा सुन्नुहोस् र त्यो काम गर्नुहोस्। ती मान्छेहरू म फेरि पनि अनुरोध गर्छु, विधिसम्म तपाईँहरू पेटभरि खानुहोस्, कोही बात छैन। 8 लाख 10 लाख नेकपाका कार्यकर्ता सदस्यहरू, नेता कार्यकर्ताहरू भोलन्टियरली आज तपाईँलाई सघाउन तयार छन्, किनकि यो मुलुकको रूपान्तरण र परिवर्तनको लागि। तपाईँ विधिभन्दा दायाँ बायाँ गर्नुहुन्छ भने तपाईँलाई सघाउन तयार छैन। विधिसम्म तपाईँ टन्नै खानुहोस्, उनीहरू भोक भोकै भए पनि, धुलोमा बसेर भए पनि, चट्टाइमा बसेर भए पनि सरकारलाई, नेतृत्वलाई सघाउन तयार छन्। तर विधिभन्दा बाहिर गएर तपाईँहरू अलिकति गडबड गरिरहनु भएको छ भने अनि तपाईँहरू चाहिँ अब मैले भने नि सबै होइन तर अधिकांश साँच्चै हिजोका मुखिया के भन्छ पञ्चायतकालीन मुखिया जिम्मल जस्ता, राणाकालीन बडा हाकिम जस्ता देखिन थाल्नु भएको छ। र उहाँहरूकै स्वभाव शैली, अब भात खानु मैले यो शब्दमा तलमाथि गर्न खोजे होइन, शैली त्यतातिर गएको छ। भात खाने कुरा त चल्दै थियो, हामी भात खानुपर्छ भात खान्छौँ भन्थ्यौँ, आजभोलि भुजा जिउनार गर्न थाल्नु पऱ्यो भएको छ। उहाँहरू आइसो गैसो चलाउन थाल्नु भएको छ। यो आइसो गैसो भुजा जिउनारप्रति मेरो ठुलो आलोचना होइन, तर त्यो भन्नुको अर्थ म हिजोको वर्गमा छैन, म हिजोको ठाउँमा छैन, हिजोभन्दा म धेरै माथि आएको छु, त्यसमा म त्यो नजरले हेर भन्न खोजे जस्तो स्वभाव शैली देखाउन थाल्नु भएको छ। त्यसो भएको हुनाले त्यो प्रति आलोचना हो, त्यसो नगर्नुहोस्। हामीले हिजो जे भन्दै आएका छौँ, सादा विचार उच्च मतलब के भन्छ उच्च विचार सादा जीवन, जसको व्याख्या गऱ्यौँ हामीले पञ्चायतकालको लामो समय हामीले के भन्यौँ भने राजनीति फोहोरी खेल हो भनेर हाम्रो अभिभावकले भन्दा हामी शुद्ध बनाउँछौँ भनेर आएका छौँ। त्यस कारण यो राजनीति काइते खेल होइन, यो राजनीतिमा काइते खेल चल्दैन, अनि कम्युनिस्ट पार्टीको राजनीतिमा चाहिँ झन् काइते खेल चल्दैन। त्यसो भएको हुनाले अब यसलाई शुद्ध बनाउँदै हाम्रो नेतृत्वले अगाडि लान जरुरी छ भन्ने मेरो आग्रह छ, अनुरोध छ।
तपाईँले जसका प्रति विशेष गरी जो अहिले सरकारमा रहेकाहरू होइन, जो मन्त्रीहरू जो जो हुनुहुन्छ कि पञ्चायतकालीन, राणाकालीन, जो तत्कालीन जिम्मल र मुखियाहरूको जस्तो त्यो दम्ब देखियो भनेर भन्नुभयो, तपाईँले अहिले रहेकाहरू मध्ये कतिपयको जो सङ्गत पनि गर्नुभयो होला होइन, गर्नुभएको छ पक्कै पनि, त्यो कुर्सीमा गइसकेपछि चाहिँ त्यस्तो खालको प्रवृत्ति देखिएको हो कि या बाहिर रहँदाखेरि पनि त्यस्तै हुनुहुन्थ्यो उहाँहरू?
रोहितजी, हामी विभिन्न समयमा 9 महिने, 16 महिने, 18 महिने सरकारमा हाम्रो पार्टी सामेल भयो। त्यति बेला सधैँ हामीलाई के भनियो र हामीले लगभग के पनि बुझ्यौँ भन्दा यो चाहिँ अल्पमतको सरकार छ, कुनै पनि बेला ढल्छ, त्यसले काम गर्न सक्दैन भन्ने खालका सरकारमा रहिरहेका मन्त्रीहरूको शैली पनि हामीलाई, कतिपय मन्त्रीहरूको शैली पनि हामीलाई चित्त बुझ्दैन थियो। अब त्यति बेलैदेखि अलिकति चाहिँ फरक खालका शैली स्वभावहरू कतिपय मान्छेहरू, सबै होइन, आज पनि एकदम सर्वहारा जीवनशैली। यसो भन्दा यहाँ एक थरी बुर्जुवाहरू कस्ता छन् भने सर्वहारा भनेको तैँले भनेको चाहिँ त्यो के फाटेको टोपी लाउनुपर्छ भन्ने छ र, अनि तैँले भनेको चाहिँ के भन्छ के हवाई चप्पलै लाउनुपर्छ भन्ने छ र। यति कुरा म पनि बुझ्छु, फाटेको टोपी लाउनुहोस् भनेकै होइन, अनि त्यो हवाई चप्पल लाउनुहोस् भनेकै होइन, तर राज्य तपाईँ आफ्नो स्रोतले भ्याउनुहुन्छ भने हेलिकप्टर चढेर हिँड्नुहोस्, कोही बात छैन। विधिसम्मत आर्जन गर्नुभएको छ भने तपाईँ कस्तो जीवन बाँच्नुपर्छ बाँच्नुहोस्, तर फेरि पनि कम्युनिस्ट पार्टीको नेता तपाईँ हो भने त जनताको जीवनस्तर चाहिँ कहाँ छ? तपाईँ त दिनकै कोट र प्यान्ट फेर्नु होला, तपाईँकी श्रीमती त दिनकै साडी फेर्लिन्, तपाईँ त दिनकै 50,000का जुत्ता फेर्नु होला, तर तपाईँ कम्युनिस्ट पार्टीको नेता हो भने तपाईँलाई तलको जनताले कसरी हेर्छ? तपाईँकै स्रोतले होला, भलै त्यो अर्काको स्रोत होइन होला, राज्यमा तलमाथि गरेर गरेको होइन होला। यद्यपि म के भन्छु भने दिनकै सुट फेर्ने, दिनकै साडी फेर्ने, दिनकै जुत्ता फेर्ने, दिनकै लय खै चेन्ज गर्ने, दिनकै मतलब गाडी फेर्ने हैसियत कहाँबाट भन्नु? त्यो भनेको राज्यमा तपाईँले तलमाथि नगरीको त सम्भवै छैन, किनभने नेपाली जनताको परिस्थिति हामी सबैलाई थाहा छ र कम्युनिस्ट पार्टी नेताहरूको जीवन म सबैको बारेमा धेर थोर बुझ्छु। त्यसो कारण यो सम्भव छैन। त्यसको अर्थ फेरि के, मैले अघि नै भने एकदम त्यो तल्लो धरातलमा बस्नुहोस् भनेको होइन। तपाईँ सामान्य त्यो जनताको जीवनस्तरसँग मेल खाने गरी तपाईँको लय खय हुन आज जरुरी छ, तपाईँको स्रोत भए पनि। त्यो अनुरोध हो मेरो। रोहितजी, म अनुरोध गरौँ, चुनावभरि जनताको घर दैलोमा पुग्न बोलेरो भयो, बोलेरो कामयाबी भयो, तर आज स्कर्पियो चाहिएको किन? स्कर्पियो पनि खै म त बुझ्दिनँ त्यो धेरै, त्यसका पाटपूर्जा कस्ता हुन्छन्, कस्तोको मूल्य पर्छ के थाहा छैन। सुनिन्छ यो चाहिँ 42 लाखको हो, यो चाहिँ 52 लाखको हो, यो चाहिँ 72 लाखको हो, यो चाहिँ 1 करोडको हो। यसको अर्थ जनताको जीवन स्तर माथि ल्याउनुहुन्छ भने स्कर्पियोको सट्टा अर्कै चढ्नुहोस् न, कोही बात छैन। तर फेरि पनि म भन्छु, आज हिजो तपाईँ सर्र जनताका बिचमा चुनावमा जाँदा वा पार्टीहरूका अरू काममा जाँदा बोलेर चढेर जाँदा र तपाईँका जीवनशैली भएका जनताहरू आज तपाईँ स्कर्पियोमा जाँदा त्यो स्कर्पियो तपाईँको होइन, तपाईँको निजी सम्पत्तिबाट आर्जन गरेको छैन, राज्य दोहन गरेर गर्नुभएको छ। त्यसो भएको हुनाले त्यसमा गुडिरहेको जनता देख्न तयार भइरहेको छैनन्। यसकारण कि जनताको जीवनस्तर जहाँको तहीँ छ, शासन शैलीका ढाँचाहरू जहाँको तहीँ छ। आज पनि तपाईँ मालपोतमा जानुभयो भने आजभन्दा 5, 7, 10 वर्ष अगाडि हुने काम र आज गरिरहेको कामका शैली उस्तै छन्, फेर्नु भएको छैन। आज कृषिका कार्यक्रमहरू हेर्नु भने उही परम्परागत ढाँचामा छन्, कोही फेर्नु भएको छैन। भेटनरीका कामहरू हेर्नु भने कोही परम्परागत फेर्नु भएको छैन। यातायात क्षेत्रका कामहरू उही परम्परागत छन्, फेर्नु भएको छैन। स्कर्पियोमा हिँड्ने साथीहरूलाई म अनुरोध गर्छु, वा राम्रा राम्रा सुनिन्छ, पेपरले बाहिर ल्याएको थियो, मतलब हाम्रा चाहिँ कृषि मन्त्री जो अहिले बिरामी हुनुहुन्छ, म स्वास्थ्य लाभको कामना गर्छु, तर उहाँ चढ्ने गाडी करिब 2 करोडको भन्ने मैले सुनेको छु। त्यो 2 करोडको गाडी चढिरहँदा सोच्नुहोस्, जनताको ख्याल पनि गर्नुहोस्। म त अधिकांश समय बसमा हिँड्छु र बस मनपर्छ मलाई।
अब मेरो त्यो क्षमता नभएर भनेर कतिपयले भन्लान्, मसँग छैन पनि होला पनि। एनी कस्ट एउटा चाहिँ गाडी चढ्छु भन्ने हो भने अब त्यस्तै खालको बुद्धि विवेक लगाउने हो भने सकिन्थ्यो कि, तर मलाई बसमा हिँड्न आनन्द आउँछ। तर म अनुरोध गर्छु नेतृत्वलाई वा अहिलेका तिनै तहका सरकारलाई कि ती बसहरू एकचोटि प्लिज चढिदिनुहोस् त, कस्ता छन्, कति गनाउँछन्, त्यहाँका सिट कस्ता छन्, त्यहाँका सिट कभर कस्ता छन्, त्यहाँको ड्राइभरको व्यवहार कस्तो छ, त्यहाँको खलासी कन्डक्टरको व्यवहार कस्तो छ, ती फेर्नुपर्छ पर्दैन, फेर्ने अभियान चाल्नुपर्छ पर्दैन। हाम्रो काम यो हो कि होइन? यी त साना काम, यो चाहिँ काम कसको त त्यसो भए? के यो जनताको काम हो? म यसै क्रममा अनुरोध गर्छु सरकारका तल्लो तहदेखि माथिल्लो तहसम्मका, मैले पहिला पनि भनेको थिएँ रोहितजी, असाध्यै सानाभन्दा साना मसिनाभन्दा मसिना कार्यक्रम उद्घाटन गर्न कहाँबाट कहाँ पुग्नुहुन्छ? बोलायो भने गौरवका साथ यहाँबाट कञ्चनपुर पुग्नु बेर छैन, झापा पुग्नु बेर छैन। लागो खर्च कति, प्रशासनलाई तनाव कति, के जरुरी छ? त्यहीँको एकजना वृद्ध इमान्दार बालाई उद्घाटन गर्न लायो हुँदैन? तपाईँ त्यो गर्न नभ्याउने हाम्रा प्रदेशका मन्त्रीहरू, त्यो गर्न नभ्याउने हाम्रा सरकारका मन्त्रीहरू, सङ्घीय सरकारका मन्त्रीहरू, त्यो गर्न नभ्याउने हाम्रो स्थानीय तहका मन्त्रीहरू, मतलब त्यो चाहिँ त्यस्ता उद्घाटन गर्न भ्याउने। तर म तपाईँ मार्फत, यो मिडिया मार्फत अनुरोध गर्छु, सार्वजनिक बसले भात खाने ठाउँ एकचोटि गएर हेरिदिनुहोस् त, त्यहाँको मूल्य एकचोटि हेरिदिनुहोस् त। ती तपाईँका अनुगमनका विषय होइनन्। त्यहाँ मूल्य के छ, कति महँगो गरेका छन्, त्यहाँ ड्राइभर कन्डक्टर खलासीले आफूले खान पाउने लोभमा कस्ता ठाउँमा लगेर जनतालाई यात्रुहरूलाई खुवाएका छन्, त्यो तपाईँको कार्यक्षेत्र होइन, त्यो तपाईँले गर्नु पर्दैन। त्यो तपाईँ बसको ख्यालै नगरिदिने, खाने ठाउँ ख्यालै किन नगरिदिने, जनताको पक्षमा ख्यालै नगरिदिने। तपाईँ ती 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 कामहरू कसैको भनेर पन्छिनुहुन्छ र अनि रुद्री पूजा उद्घाटन गर्न जानुहुन्छ, सप्ताह उद्घाटन गर्न जानुहुन्छ, अर्को के एउटा पास नै उद्घाटन गर्न जानुहुन्छ। अलि लाज लाग्दैन? राज्यको सम्पत्ति दोहन गरेर अब जरुरी छैन। ठुला ठुला मतलब असाध्यै राष्ट्रिय गौरवको आयोजनाहरू जसले उद्घाटन गर्दा पनि शिलान्यास गर्दा केही अर्थ राख्छ, त्यस्ता खालका कार्यक्रममा पनि तोकिएको व्यक्ति आउनुहोस्, त्यसका पछाडि हुल लागेर त चाकरी गरेर आउनु पर्दैन। तर हुल लागेर एउटा मान्छे नेता उद्घाटन गर्न गयो भने ठ्याक्कै हिजोको पञ्चायतको शैली, उसका पछाडि तमाम भुरे टाकुरीहरू जानु पर्यो किन? के जरुरी छ? कति खर्च भयो होला टोटल जोड्नुहोस्, त्यो ठाउँ अरू अरू ठाउँमा लगाउनु भयो भने गिटी कुट्ने ती मजदुरहरूको पक्षमा लगाउनु भयो भने कति राम्रो होला, वा अरू काममा लगाउनु भने कति राम्रो।
हामी कार्यक्रमको अन्त्यमा छौँ। अन्त्यमा तपाईँको जुन खालको कुराहरू यो मैले लगातार सुनिरहँदाखेरि होइन, मैले 8-9 महिना अगाडि कुरा गर्दाखेरि पनि यस्तै कुराहरू आइरहेको थियो, अहिले पनि यस्तै नै आइरहेको छन्। यसको अर्थ सरकारको त्यो शैली सुध्रिएन होइन, त्यो भएर तपाईँले यो व्यक्त गरिरहनु भएको छ। अब साँच्चै यो सरकार जो यसको शैली तपाईँ के आशावादी पनि हुनुहुन्छ होइन, सुध्रिएला कि भन्ने, त्यो कति समय पर्खियो भनेदेखि चाहिँ सुध्रिन्छ भन्ने लाग्छ तपाईँलाई? गति लिन्छ सरकारले र तपाईँले जे जे भन्नुभयो नि त्यो परिवर्तन होला भन्ने लाग्छ?
हामी एउटा प्रतीक्षा गरिएका छौँ। पार्टी एकता
एकदमै छोटोमा, जस्तो समय कति समय कुर्यो भनेदेखि होला, या जो अघि जो मन्त्री परिषदका सदस्यहरू फेरबदल गरियो भने चाहिँ होला कि के होला?
होइन, मन्त्री परिषदका सदस्य यिनैलाई सकारात्मक दिशा हिँडाउने वा फेर्ने त्यो तत्काल गरिहाल्न पर्ने अवस्था छ। आजसम्म हामी कहाँनिर भने अब पार्टी एकताका प्रक्रिया अलिक ढिलो भएका कारणले हो कि भनेर त्यो ठाउँलाई जिम्मा लाउनु भएको छ नेता नेतृत्वहरूले। भर्खरै पार्टी एकताका प्रक्रियाहरू केही एकाध बाँकी भए पनि सकिएका छन्। अब हामी बैठक गर्न थालेका छौँ, अब विषय उठाउन थालेका छौँ। त्यसो भएको हुनाले मलाई लाग्छ यो वर्षबाट जबरजस्त उहाँहरूमा मतलब राष्ट्रिय राजनीतिमा आएका कतिपय कुराहरूले पनि उहाँहरू प्रभावित गरेर फेर्नुपर्ने हुन्छ, आफूलाई रूपान्तरण गर्नुपर्ने हुनसक्छ, हुन्छ। र हामी पनि अब मुख दर्शक बनेर बस्ने पक्षमा छैनौँ भन्ने मलाई लाग्छ। मुलुकभरिका नेता कार्यकर्ताहरू सबै भोलि केही झर्ला र खाउँला भन्ने मात्रै छैनन्। धेरै मान्छे यो मुलुकको रूपान्तरण र परिवर्तन पहिलो एजेन्डा हो भनेर उभिने मान्छेहरू छन्। ती मान्छेहरूले तीमा खबरदारी गर्नेछन् र यो रूपान्तरण हुन्छ, चेन्ज हुनेछ, जनताको पक्षमा काम गर्नेछ भन्ने मेरो विश्वास छ।
भएन भने हामी आफै विद्रोह गर्छौँ होइन, कुनै ढङ्गको।
कुनै न कुनै प्रकारको विद्रोह हुन्छ। म के अनुरोध गरौँ भने यहाँ तपाईँ मार्फत अहिले म मेरो पार्टी नेतृत्वलाई, सरकारलाई अनुरोध गर्छु, कुनै प्रतिपक्षलाई, कुनै विपक्षलाई, कुनै दरबारलाई, कुनै पुराना शासकलाई नदेखाउनुहोस्, तीबाट खतरा छैन। स्वाभाविक छ उनीहरूले तपाईँको शासन मन पराइरहेको नहुन सक्छ, वा त्यो ठाउँ हिजो आफूले चयन गरेको, हिजो आफूले ऐस आराम गरेको, हिजो आफूले मोज मस्ती गरेको ठाउँ आज अर्को अवस्था उनीहरूलाई निसन्देह चित्त दुखेको छ। तर चित्त दुखेर भित्तो कोर्दैमा उनीहरूले त्यो चिज प्राप्त गर्ने हैसियतमा आज छैनन्। ती दिन दुई गुणा रात चौगुणा खस्कँदै गएको अवस्था छ। तिनलाई अझ खस्काउने तागत तपाईँसँग छ। दुई तिहाईको सरकार जसले राम्रो काम गर्नुभयो, जनताका बिचमा वाइ वाइ गर्ने काम गर्नुभयो भने ती त तल कता कता हराउने छन्। मैले पहिला पनि भनेका थिएँ, धरहराको टुप्पामा बसेर हेर्दा ऊ तल कहाँ हो कहाँ देखिने छन्। अवशेषको रूपमा केही रहन स्वाभाविक छ, रहन्छन्, तर त्यो बलशाली रूपमा जसले दुई तिहाईको सरकारलाई खबरदारी गर्न आँट गरोस्, हिम्मत गरोस्, त्यो दम्ब यिनीहरूमा पलाउनेवाला छैन। यो त्यतातिर देखाएर नेपाली जनतालाई भ्रममा पार्ने कोसिस नगर्नुहोस्, सकारात्मक ठाउँमा छलफल गर्नुहोस्, कुरा गर्नुहोस्। हामी जस्ता 10 लाख पार्टी नेता कार्यकर्ता मार्फत आम जनता परिचालन गर्ने कार्यक्रम ल्याउनुहोस्। ठुला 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 भनेको जनताको रूपान्तरण र परिवर्तनका निमित्त गरिने योजनाहरू बसौँ, छलफल गरौँ। वा हिजो हामीले घोषणापत्रमा हिजोका हाम्रो दस्तावेजमा ठुलो थुप्रै कुरा लेखेका छौँ, ती कुरालाई कार्यान्वयन गर्न लागौँ।
हुन्छ, आजका लागि कार्यक्रमको समय सकियो। जुन समय दिनुभयो यसका लागि यहाँलाई धन्यवाद।
धन्यवाद रोहितजी, तपाईँ र तपाईँले आमन्त्रण गरेको जुन यो अरनिको टेलिभिजन, जसले मलाई यसअघि पनि आफ्ना केही भनाइहरू राख्ने अवसर प्रदान गर्नुभयो र आज पनि त्यो अवसर तपाईँले प्रदान गर्नुभएको छ, त्यसकारण तपाईँ र अरनिको टेलिभिजन परिवारलाई मेरो तर्फबाट, नेकपा दोलखाको तर्फबाट समेत हार्दिक धन्यवाद व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।
हस्। दर्शकवृन्द, हामी कुराकानी गर्दैथ्यौँ नेपाल कम्युनिस्ट पार्टीका नेता बाबु काजी कार्कीसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।